लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नवप्रवर्तनलाई केन्द्रमा राखेर योजना तथा कार्यक्रम तर्जुमा गर्नुपर्ने र सङ्घीयताको सुदृढीकरणका लागि प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम अन्तर्गत प्रादेशिक निर्देशक समितिको तेस्रो बैठकलाई राप्ती उपत्यका देउखुरीमा शुक्रबार सम्बोधन गर्दै उहाँले स्थानीय तहसँग समन्वय बढाउँदै जिम्मेवारीपूर्वक काम गर्न निर्देशन दिनुभएको हो। मुख्यमन्त्री आचार्यले कर्मचारीहरूको क्षमता अभिवृद्धि कागजी प्रक्रियामा मात्र सीमित नभई फिल्ड तहमा प्रत्यक्ष आभास मार्फत गर्नुपर्ने बताउनुभयो। उहाँले तालिमलाई नतिजासँग जोड्न, विषयगत आधारमा सञ्चालन गर्न र कार्यक्रमको मोडालिटी समयानुकूल परिवर्तन गर्नुपर्ने जोड दिनुभयो।
अब विभिन्न खालका तालिमहरू त हामी दिइराखेका छौँ। अब त्यो तालिम दिए अनुरूपको प्रतिफल पनि निस्केको छ कि छैन, यसको लेखाजोखा गर्नु जरुरी छ। सङ्घीय सरकारमै फर्किएर जाने बजेट धेरै फर्किएर जाने, अनि पछि गएर यहाँ सबैको जोड भनेको समानीकरण अनुदानलाई नै खर्च गर्न निम्ति हामी बढी आतुर हुने लाग्ने, तर सशर्त अनि विशेष समग्रका आयोजनाहरूको बजेट फर्किएर जाने। जति बजेट फर्किएर जान्छ त्यति फेरि यहाँ हामीलाई अपुग हुने।
जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्रीले आयोजना बैङ्क र त्यसले निर्धारण गरेका प्राथमिकतामा तीन तहका सरकारबीच सहकार्य अपरिहार्य रहेको बताउनुभयो। प्रमुख सचिव कृष्णप्रसाद काफ्लेले सेवा प्रवाहलाई चुस्त बनाउन कर्मचारीहरूको क्षमता अभिवृद्धि अनिवार्य रहेको बताउनुभयो।